हेमन्त ऋतुको पहिलो पूर्णिमा अर्थात् धान्य पूर्णिमाको दिनमा नेवार समुदायले योमरी पूर्णिमा मनाउने परम्परा छ। काठमाडौँ उपत्यकामा भने ज्यापु संस्कृति विकास कोषको आयोजनामा योमरी पूर्णिमासँगै ज्यापु दिवस मनाइएको छ। ज्यापु दिवस समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले यस्ता दिवसले देशभरकै संस्कृति जगेर्नामा महत्त्वपूर्ण भूमिका खेल्ने धारणा राखिन्।
नेपाली समाजको सांस्कृतिक धरोहर मध्येको एक ज्यापु संस्कृति पनि हो। कला, संस्कृति, भाषा र वेशभूषाद्वारा समेत मुलुकलाई सांस्कृतिक रूपमा समृद्ध बनाउन ज्यापु समुदायले खेलेको भूमिका अनुकरणीय रहिआएको छ। देशको राजधानी अवस्थित सुन्दर पर्यटकीय सहर काठमाडौँको ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धनमा ज्यापु समुदायले खेलेको भूमिका सराहनीय छ।
२०६५ सालमा सरकारले ज्यापु दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिएपछि हरेक वर्ष योमरी पूर्णिमाका दिन सांस्कृतिक र्यालीसहित उपत्यकाका नेवार समुदायले दिवस मनाउँदै आएका छन्। चाडपर्व, संस्कृति र परम्परा नेपालको धरोहर तथा सम्पदा भएकाले विविधतामा एकताको गरिमा बोकेको समाजमा यस्ता चाडपर्वले दर्शाएको मूल्य मान्यतालाई व्यवहारमा परिणत गर्नुपर्ने ज्यापु संस्कृति विकास कोषले जनाएको छ।
नयाँ पुस्ताले अब कसरी यसलाई संरक्षण गर्ने भनेपछि ज्यापुहरूको संस्कृतिलाई गौरवगाथालाई विश्वभर चाहिँ फैलाउन सकोस् भनेर एउटा विशेष उद्देश्य लिएर २०६१ सालमा हामीले यो ज्यापु दिवस हामीले यो स्थापना गरेर जब राष्ट्रले यसलाई मान्यता दिएर पर्व बिदा दियो, त्यसपछि नेपाल सरकारको प्रमुख कार्यकारी प्रमुख प्रधानमन्त्री या राष्ट्रपतिको प्रमुख आतिथ्यमा यो कार्यक्रम एकदम एउटा समारोह, मूल समारोह गठन गरी विभिन्न पुरस्कार अब जन स्तरबाटै एउटा राष्ट्रिय स्तरमा राम्रो काम संस्कृतिको लागि गरेर मान्छेहरूलाई सम्मान गर्ने गरी यो ज्यापु दिवस मनाउँदै आएको छौँ।
धान्य पूर्णिमा अर्थात् आजै उपत्यकाका टोल टोलमा देउसी भैलो खेले झैँ केटाकेटी युवा युवती जम्मा भई योमरी माग्ने चलन छ। नेपाल सम्बत अनुसार ठिलाठो पुनी अर्थात् मार्ग महिनाको शुक्ल पूर्णिमाका दिन मनाइने यस पर्वलाई नेपाल भाषामा योमरी पुनी भनिन्छ। यस दिन नयाँ भित्र्याइएको धानको चामलबाट बनेको पिठोको विशेष परिकार योमरी खाएर यो पर्व मनाउने चलन छ।
आजको दिनमा मुख्यतया नेवारहरूको आज त्योछिन त्यो फन यो माग्ने भन्ने हुन्छ। त्योछिन त्यो माग्नु भनेको यो जुन अहिले दीपावलीमा हाम्रो त्योछिन त्यो भनेको जसरी अब भैलो देउसी मागिन्छ नेवारहरूको एकदम पहिलादेखि नै मानिन्थ्यो। र आजको दिनमा हामीले के गर्न खोजेको छ भने काठमाडौँ उपत्यकाभरिको ललितपुर भक्तपुरदेखि लिएर सबै जिल्लाको चाहिँ नि सांस्कृतिक बाजा खलकहरूको विभिन्न धिमे, बाँसुरी अनि त्यस्तै विभिन्न डाफा खलहरू र विभिन्न पोसाकमा झाँकीहरूमा यिनीहरू सबै सहभागी भएर आफ्नो भएका सम्पदाहरू प्रदर्शन गर्ने हो।
यस दिन नयाँ अन्न राखिएको भकारी एवं भण्डारमा योमरी लगायत लक्ष्मी, गणेश, कुबेर, नाङ्लो, सुकुन्दा, कुचो समातेको मान्छे, पानस, कछुवा आदिको मूर्तिसहित चेप्टो सानो सानो पात आकारको लोचामरी बनाई पूजा गरी चढाउने गरिन्छ। योमरीलाई भकारी लगायत अन्नका भण्डारमा चढाउँदा धन सम्पत्ति र अन्न लाभ हुने जनविश्वास छ। यसरी चढाएको योमरी 4 दिनपछि प्रसादको रूपमा परिवारमा बाँडेर खाने गरिन्छ। नेवारहरूले योमरी पूर्णिमा मनाइरहँदा किराँत समुदायले पनि नयाँ अन्नको परिकार बनाएर उधौली पर्व मनाएका छन्। नयाँ अन्न उत्पादनका लागि प्रकृतिलाई धन्यवाद दिन उधौली पर्व मनाउने गरिन्छ। मुन्धुम धर्मशास्त्रमा मङ्सिर पूर्णिमाका दिन उधौली पर्व मनाउने उल्लेख भए अनुसार किराँतीहरूले पनि उधौली पर्व मनाउँदै आएका छन्। क्यामेरा पर्सन प्रदीप केसीका साथमा रूपक कुलाल र जितेन्द्र श्रेष्ठ, काठमाडौँ।